जेठ 15 गतेको जुन प्रदर्शन छ त्यो शान्तिपूर्ण हुन्छ, हाम्रो तर्फबाट पूर्ण रूपले शान्तिपूर्ण हुन्छ। त्यसमा कुनै पनि प्रकारको हिंसाको गुन्जाइस छैन र सरकारी घुसपैठलाई पनि हामीले निगरानीमा राख्नेछौँ र म यहीँबाट सरकारलाई पनि संयम हुन आग्रह पनि गर्छु। प्रदर्शन गर्न पाउनु त संवैधानिक अधिकारको कुरा हो, संविधानले सुरक्षित गरेको व्यवस्था हो।
हो, हजुर
मैले संसदमा पनि भनेको छु, सार्वजनिक रूपमा पनि भनेको छु, यो संविधानमा हाम्रा थुप्रै विमतिहरू छन्।
हजुर
नेतृत्व सँगसँगै यो नेतृत्वले ल्याएको व्यवस्थामा पनि छ। एउटा नयाँ व्यवस्था मिलाएर जानुपर्छ भनेर हामीले केवल राजसंस्था पुनर्स्थापनाको कुरा मात्र होइन, हिन्दू राष्ट्र पुनर्स्थापनाको कुरा मात्र होइन, राज्य संरचनामै आमूल परिवर्तनको विषयहरू उठाएर ल्याएर आएको छ। यो व्यवस्थामा परिवर्तन नगरिकन हाम्रो अवस्था परिवर्तन असम्भव छ। राजावादी भन्दा पनि अब राजाको त कुनै वाद हुँदैन, तर राज संस्था चाहिन्छ भन्नेहरू देशको जुन यो अवस्था छ यही अवस्थामा देश राखिराख्नुहुन्न।
हजुर
अब यथास्थितिमा देश चल्दैन, अब देशमा एउटा परिवर्तन नभइकन हुन्न र त्यो परिवर्तन नकारात्मक होइन सकारात्मक परिवर्तन हुनुपर्छ भन्ने सबै जुट्ने क्रममा हामीले यो संयुक्त मोर्चा अथवा यो आन्दोलन समिति बनाएको हो। र तपाईँ याद गर्दै जानुहोला, यसमा काङ्ग्रेस, एमाले, माओवादी, यो स्वतन्त्र पार्टी अरू सबैमा रहेका मानिसहरू समेत अब जोडिँदै जान्छन्।
हजुर।
कोही औपचारिक रूपले जोडिन्छन्, कोही अनौपचारिक रूपले जोडिन्छ। यसमा अब सबैको साथ समर्थन हुँदै जान्छ र देश अब तीव्र रूपमा ध्रुवीकृत हुन्छ।
दर्शकबिन नमस्कार, स्वागत छ केन्द्रबिन्दु संवादमा। दर्शकबिन, आज हामी समसामयिक राजनैतिक विषय र राप्रपाले चाहिँ जेठको 15 गते जनआन्दोलन गर्ने भनेको छ, त्यसै बीचमा रहेर हामी कुराकानी गर्नेछौँ र कुराकानी गर्नको लागि अहिले हामीसँग हुनुहुन्छ राप्रपाका अध्यक्ष तथा सांसद राजेन्द्र लिङ्देन। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ केन्द्रबिन्दु टिभीमा।
धन्यवाद।
हजुर, सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
हजुर, जस्तै हाम्रो राप्रपाले चाहिँ जेठ 15 गते जन आन्दोलन गर्ने भनेको छ होइन, जेठ 15 नजिकै आइसकेको छ, कतिको व्यस्त हुनुहुन्छ र जेठ 15 को लागि चाहिँ तयारी के भइरहेको छ?
तयारी युद्ध स्तरमा चलिराखेको छ। अहिले सबै इकाइहरू परिचालित भएका छन्।
हजुर
हामीले काठमाडौँ उपत्यकाबाट मात्रै लाखौँ मानिसहरूलाई यो जनआन्दोलनमा सहभागी बनाउने योजना बनाएका छौँ।
हजुर
त्यसै गरी अब जिल्ला भनौँ उपत्यका बाहिरबाट पनि विभिन्न जिल्लाहरूबाट सहभागिताका लागि आमन्त्रण गरेका छौँ र यो व्यापक रूपमा सहभागिताका लागि गरिनुपर्ने सबै तयारीहरू, सबै खालका प्रयासहरू भइराखेका छन्।
हजुर हजुर, भनेपछि हाम्रो जेठ 15मा जुन हाम्रो जनआन्दोलन भइराखेको छ होइन, त्यसमा चाहिँ हाम्रो देशैभरिको राप्रपा जुन हाम्रो राजावादीहरू हुनुहुन्छ उहाँहरूको चाहिँ सहभागी रहनेछ।
यो राप्रपा मात्रै होइन, नेपालमा गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको विपक्षमा रहेको, भ्रष्टाचारको विपक्षमा रहेको, सुशासन र विकासका पक्षधरहरू, देशभित्रै रोजगारीका पक्षधरहरू सबैको साझा आन्दोलनको रूपमा जेठ 15 गतेको आन्दोलन अगाडि बढिराखेको छ।
हजुर हजुर, चाहिँ पछिल्लो समय चाहिँ जेठ 15मै हाम्रो राजावादीहरूको जुन जनप्रदर्शन भएको थियो चैत 15मा, अनि फेरि अहिले जेठ 15मा पनि प्रदर्शन गर्ने भनिएको छ। जस्तै हाम्रो चैत 15को जुन हामी घटना अहिलेसम्म पनि हामी बिर्सन सकेका छैनौँ, तर प्रदर्शन गर्ने संवैधानिक अधिकार हो, तपाईँहरूले गर्न पाउनुहुन्छ होइन। अनि फेरि त्यही घटना दोहोरिने पो कि भन्ने एउटा खालको जनमानसमा त्यस्तो खालको चिन्ताहरू रहेको छ होइन। सर, कस्तो खालको हुनेछ त हाम्रो जेठ 15को प्रदर्शन चाहिँ?
चैत 15 गतेको त्यो दुर्भाग्यपूर्ण जुन घटना घट्यो त्यसको चाहिँ नि मुख्य कारक चाहिँ नि सरकार हो र सरकार पक्षबाट त्यो प्रदर्शनलाई हिंसात्मक बनाइयो भन्ने कुरा त अहिले तथ्यहरूले प्रमाणित गरिसकेको छ।
हजुर
किनभने त्यो शान्तिपूर्णै प्रदर्शन थियो। प्रदर्शनकारीहरूको तर्फबाट भलै राष्ट्रिय प्रजातन्त्र पार्टी त्यसको आयोजक थिएन, नैतिक समर्थन मात्रै गरेको थियो, तर त्यो शान्तिपूर्ण प्रदर्शनलाई हिंसामा परिणत गर्ने काम सरकारले गरेको थियो। किनभने आज यति वर आइसकेको भनेको चैत 15, वैशाख 15, अब जेठ 15 को नजिक आइसक्दा झन्डै 2 महिना हुन लाग्दाखेरि पनि प्रदर्शनकारीहरूबाट ठुल्ठुला हात हतियारको त कुरै छोडौँ, एउटा लाठी समेत बरामद हुन सकेको छैन भने प्रदर्शनकारीहरू निहत्था थिए। निहत्था प्रदर्शनकारीहरूले गर्ने प्रदर्शनलाई कसरी हिंसात्मक भन्न सकिन्छ? तर सरकारको तर्फबाट ती निहत्था प्रदर्शनकारीहरूमाथि झन्डै 1000 राउन्ड भन्दा पनि भयो होइन, 746 भनेको त सरकारले आफैले भनेको छ। अश्रु ग्यासको सेल प्रयोग भएको छ, विभिन्न प्रकृतिका गोलीहरू झन्डै 300 राउन्ड गोली चाहिँ नै प्रहार भएको छ। अब यो सबै हेर्दाखेरि सरकार नै हिंसा भड्काउन उद्यत थियो र सरकार नै आक्रामक बनेर त्यसलाई हिंसात्मक बनायो भन्न सकिन्छ।
हजुर।
र अब जेठ 15 गतेको जुन प्रदर्शन छ त्यो शान्तिपूर्ण हुन्छ, हाम्रो तर्फबाट पूर्ण रूपले शान्तिपूर्ण हुन्छ, त्यसमा कुनै पनि प्रकारको हिंसाको गुन्जाइस छैन र सरकारी घुसपैठलाई पनि हामीले निगरानीमा राख्नेछौँ र म यहीँबाट सरकारलाई पनि संयम हुन आग्रह पनि गर्छु।
हजुर। सर, जस्तै एउटा कुरा त हजुरले भनिहाल्नुभयो होइन, यो जुन चैत 15 को जनप्रदर्शन थियो त्यसमा चाहिँ सरकार दोषी हो होइन, सरकारले चाहिँ त्यस्तो अवस्था सिर्जना गर्यो भनिराख्नु भएको छ। यसमा चाहिँ राप्रपाले हजुर एज अ अध्यक्ष भएको हिसाबले त्यसमा चाहिँ सरकारप्रति के छ त, के गरिराख्नु भएको छ या कसरी चाहिँ सरकारले यसलाई सल्टाउन सक्छ भन्ने कुराहरूमा चाहिँ हजुरहरूको भूमिका के रहेको छ?
हामीले नेपाल सरकारलाई र सम्बन्धित सबै भनौँ न, खास गरी मानवाधिकारको क्षेत्रमा काम गर्ने देशी विदेशी सबै निकायहरूलाई पनि अपिल गरेका छौँ।
हजुर।
यो चैत 15 गतेको हिंसा भड्काउनमा सरकार मुख्य रूपले जिम्मेवार छ र सरकारले जुन प्रकारले आफ्नो अकर्मण्यता र आफ्नो गल्तीलाई ढाकछोप गर्नको लागि निर्दोष मानिसहरूलाई आस्थाको आधारमा पक्राउ गर्ने, यातना दिने र झुटा मुद्दाहरूमा फसाउने काम गरिराखेको छ, त्यो अविलम्ब फिर्ता गर्नुपर्दछ र सत्य तथ्य के हो भन्ने कुरा सार्वजनिक गर्नको लागि न्यायिक छानबिन आयोग गठन हुनुपर्दछ भनेर हामीले निरन्तर रूपमा भनिआएका छौँ।
हजुर। हजुर। अब जेठ 15 मा हुने जनप्रदर्शन चाहिँ शान्तिपूर्ण हुन्छ भनिराख्नु भएको छ हजुरले होइन, तर शान्तिपूर्ण हुन्छ कि हुँदैन भने यसको ग्यारेन्टी चाहिँ कसरी दिने? जस्तै यसमा म जोड्न चाहेँ, जस्तै चैत 15 मा भएको जुन जनप्रदर्शन थियो होइन, त्यसमा चाहिँ एकजना सर्वसाधारणको मृत्यु भयो, त्यसमाथि अझ जर्नालिस्टको पनि मृत्यु भयो होइन, त्यो घटनाबाट हामी अहिले पनि निशब्द छौँ होइन, के ग्यारेन्टी छ र अब चाहिँ पनि यो जुन जेठ 15 मा हुने प्रदर्शन पनि शान्तिपूर्ण हुन्छ भनेर तपाईँले चाहिँ कसरी यसलाई चाहिँ ग्यारेन्टी दिन सक्नुहुन्छ?
आयोजकहरूको तर्फबाट पूर्ण रूपले शान्तिपूर्ण हुन्छ, हाम्रो तर्फबाट हिंसा भड्काउने कुनै क्रियाकलापहरू हुँदैन र हामी हिंसामा विश्वास पनि गर्दैनौँ।
हजुर।
हाम्रो प्रदर्शन पूर्ण रूपमा शान्तिपूर्ण हुन्छ। यसमा निगरानी गर्न सरकारको तर्फबाट हुने घुसपैठ र भड्काउन सकिने अवस्थाको निगरानी गर्नको लागि मानवाधिकार आयोग लगायत सम्बन्धित क्षेत्रलाई अनुगमनको लागि म आग्रह पनि गर्छु।
हजुर। सर, जस्तै अहिले चाहिँ के भइरहेछ भनेपछि तपाईँले भनिराख्नु भएको छ होइन, जुन चैत 15 गतेको जुन भएको थियो घटनाहरू त्यसमा चाहिँ सरकारको दोष हो होइन, सरकार चाहिँ त्यसमा त्यसको लागि दोषी ठहराउनुपर्छ भनेर जुन भनिराख्नु भएको छ होइन, तर त्यसमा त राजावादीहरूले जुन आन्दोलन भएको थियो त्यसको कारणले भएको हो नि त होइन, कसरी भयो? या त सरकारको दोष हो भने तपाईँहरू चाहिँ किन सरकार ल यो यो कारणले भएको भन्ने चाहिँ ठम्याउन किन नसक्नु भएको त अहिलेसम्म?
मैले अघि पनि भनिसकेँ र हामीले निरन्तर रूपमा भनिराखेकै छौँ नि, प्रदर्शन गर्न पाउनु त संवैधानिक अधिकारको कुरा हो, संविधानले सुरक्षित गरेको व्यवस्था हो।
हो। हजुर।
मैले संसदमा पनि भनेको छु, सार्वजनिक रूपमा पनि भनेको छु, यो संविधानमा हाम्रा थुप्रै विमतिहरू छन्।
हजुर।
हामीले गणतन्त्र, धर्मनिरपेक्षता लगायत यसको निर्वाचन प्रणाली, शासकीय प्रणाली, थुप्रै कुराहरूमा हाम्रो असहमति छ। तर पनि यो संविधानले केही यस्ता व्यवस्थाहरू गरेको छ जहाँ चाहिँ कुनै पनि राजनैतिक विचारलाई निषेध गर्न पाइँदैन।
हजुर।
को संविधानको धारा 270 ले राजनैतिक दल खोल्न पाउने, राजनैतिक दल खोल्दाखेरि जे विचार प्रस्तावित गरिएको छ त्यो विचारलाई प्रचार प्रसार गर्ने र त्यसको लागि, त्यसको उद्देश्य प्राप्तिका लागि जनताको बीचमा जान पाउने, प्रदर्शन गर्न पाउने सुविधा संविधानले सुरक्षित गरेको छ र त्यसलाई कसैले प्रतिबन्ध लगाउन पाइँदैन भनेको छ मात्रै होइन,
हजुर। हजुर।
सरकारले त्यसको विरुद्ध कुनै ऐन कानुनहरू पनि बनाउन पाउँदैन मात्रै होइन, कसैले सबैले एउटै राजनैतिक विचारधारा मान्न पर्छ, एउटै दर्शन मान्नु पर्छ र त्यस्तो मात्रै राजनैतिक दल खोल्न पाइन्छ भनेर भन्नु संविधान विपरीत हुन्छ भन्ने समेत व्यवस्था गरेको छ। त्यस कारणले यो संविधान अन्तर्गतै रहेर पनि मानिसले आफ्नो विचार प्राप्तिको लागि, आफ्नो असन्तुष्टि व्यक्त गर्नको लागि शान्तिपूर्ण प्रदर्शन गर्न पाउने सुविधा छँदैछ र त्यही सुविधा अन्तर्गत चैत 15 गते पनि प्रदर्शन भएको थियो, जेठ 15 गते पनि प्रदर्शन भइराखेको छ।
हजुर।
र त्यहाँ आएर सरकारले अथवा अरू कसैले आएर घुसपैठ गरेर हिंसा भड्काउँछ भने त्यो आयोजकहरू जिम्मेवार हुनुपर्छ भन्ने छैन। तथापि सरकारले यदि आयोजकहरूले नै हिंसा भड्काएको भनेर भन्छ भने निष्पक्ष छानबिन आयोग गठन गरेर टुङ्गो लगाए भइहाल्यो नि त। त्यस कारणले त्यसमा त हामीले सधैँ भनिराखेका छौँ, निष्पक्ष छानबिन आयोग गठन होस् र त्यो छानबिन आयोगले निकालेको निष्कर्ष अनुसार बिहोर्न हामी तयार।
हजुर। जुन हाम्रो चैत 15 गते प्रदर्शन भयो नि होइन, त्यसबाट चाहिँ पछिल्लो समय जनताहरू पनि रुष्ट भएको देखिन्छ। जस्तै पूर्व राजा ज्ञानेन्द्र शाह, मैले पूर्व राजा भने होइन सर, पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट उहाँ काठमाडौँ आइसकेपछि जुन उहाँको स्वागतका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जुन हाम्रो जनमास जुन थियो होइन, त्यो चाहिँ पछिल्लो समय तपाईँहरूको प्रदर्शनमा पनि भएन, जुन हाम्रो नयाँ बानेश्वरमा भएको थियो त्यसमा पनि देखिएन होइन सर। अब चाहिँ के हुन्छ त खास त्यति नै सङ्ख्यामा हाम्रो सहभागी रहनेछ कि होइन? तपाईँले के देख्नुहुन्छ, जनताहरू साँच्चीकै रुष्ट भएका हुन् कि के हो अवस्था, के देख्नुहुन्छ?
कार्यक्रमका प्रकृतिहरू हुन्छन् हैन, कुन तहको कार्यक्रम आयोजना गरिएको, कुन तहको उपस्थिति गराउन खोजिएको भन्ने कुरा विगतमा भएका सानातिना कार्यक्रमहरू र प्रदर्शनहरू र जेठ 15 गते गर्न खोजिएको प्रदर्शनको तहमा नै फरक छ।
हजुर। हजुर।
त्यसकारण हामीले जुन अहिले तयारी गरिराखेका छौँ त्यो अहिलेसम्मका प्रदर्शनहरूमा सबभन्दा ठुलो प्रदर्शन हुन्छ र जनसहभागिता व्यापक रूपमा बढ्छ।
हजुर।
बरु हामीले ढिलो गरेकोमा, हामीले प्रदर्शन नगरेकोमा, आन्दोलन नगरेकोमा जनता असन्तुष्ट छन्, किनभने अहिले देशको सबै क्षेत्र चाहिँ नि जुन असन्तुष्ट छ र अब यथास्थितिमा देश चल्दैन भन्ने निष्कर्षमा जनसमुदाय पुगेको छ।
हजुर।
राप्रपाले र अरू यस्तै शक्तिहरूले चाँडोभन्दा चाँडो यसको नेतृत्व गरोस् र चाँडै चाहिँ जनआन्दोलन अगाडि बढोस् भन्ने जनताको चाहना छ।
कतिपयको बुझाइ भनौँ या उहाँहरूको भनाइ भनौँ होइन, व्यवस्था आफैमा गलत होइन, व्यवस्थालाई जसले नेतृत्व गरिरहेको छ त्यो व्यवस्थामा नेतृत्व गर्ने व्यक्तिहरू चाहिँ गलत भएर यस्तो भएको भनिराख्नु भएको छैन। अनि तपाईँहरू चाहिँ हामीले व्यवस्था नै परिवर्तन गर्नको लागि राजा फर्काउने हो भनिराख्नु भएको छ। साँच्चीकै हाम्रो 2072मा ल्याएको नेपालको संविधान नै गलत हो कि होइन, त्यसलाई परिवर्तन गर्नको लागि राजा ल्याउन त्यति आवश्यक कसरी देख्नुभयो, अवस्था कसरी सिर्जना भयो?
ठ्याक्कै हामीले अहिले बुझाउनु पर्ने कुरा नै यही छ र आम जनताले बुझ्नुपर्ने कुरा के छ भने समस्या नेतृत्वमा त छँदैछ, त्यो अहिले आम रूपमै बुझ्न सकिने कुरा हो।
हजुर। हो। हजुर।
तर समस्या नेतृत्व सँगसँगै यो नेतृत्वले ल्याएको व्यवस्थामा पनि छ, किनभने अहिलेको महँगो निर्वाचन प्रणाली यति भनेपछि जसले पनि बुझ्छ हैन, जो भ्रष्टाचारको जगको रूपमा रहेको छ हैन।
हजुर।
चुनावमा जुन प्रकारको खर्च गरेर आउने अनि आएपछि फेरि नेतृत्वमा बसेर चुनाव जितेर आएपछि चुनावको खर्च उठाउन भ्रष्टाचार गर्नुपर्ने जुन अवस्था छ।
हजुर।
नेपाल जस्तो सानो देशमा 36,000 भन्दा बेसी जनप्रतिनिधिको सङ्ख्या, तीन तहको सरकार, राष्ट्रपति उपराष्ट्रपति मात्र होइन पूर्व राष्ट्रपति पूर्व उपराष्ट्रपतिदेखि लिएर तल वडाको सदस्यसम्मलाई महँगो कर उठाएर विदेशीसँग ऋण लिएर तलब भत्ता खुवाउनु पर्ने अवस्था, अदालत लगायतका संवैधानिक अङ्गहरूमा राजनैतिक दलले भागबण्डाको आधारमा नियुक्ति, यी सबै कारणले आज देश चाहिँ यो प्रकारको समस्यामा गएको हो।
हजुर। हजुर।
त्यस कारणले नेता मात्रै फेरेर हुँदैन, कुनै मान्छे फेरियो भने 19-20 होला, सामान्य मात्रामा फरक होला, तर तात्विक अन्तर पर्ने अवस्था छैन।
हजुर।
त्यस कारणले नेतृत्व परिवर्तन सँगसँगै यो प्रणालीमै पनि परिवर्तन र सुधार गर्नुपर्ने कुरा छ। त्यस कारण हामीले बडो संयमतापूर्वक भनेका छौँ, यो संविधानमा सबै कुरा काम नलाग्ने छन् भन्ने कुरा होइन।
हो।
यो संविधानका पनि राम्रा कुराहरू होलान्, हिजोका पनि राम्रा कुराहरू होलान्, ती सबैलाई मिलाएर अब एउटा नयाँ र मौलिक व्यवस्था हामीले निर्माण गर्नु पर्यो, जहाँ राजादेखि लिएर गणतन्त्रवादीहरूसम्म अटाउने व्यवस्था निर्माण हुन्छ, जहाँ अभिभावकीय संस्थाको रूपमा राजा रहनेछन्, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनेछ, प्रदेशको खारेजी गरेर
हजुर।
केन्द्र र स्थानीय तह मात्रै रहेको राज्य संरचना हुनेछ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भएपछि पूर्ण समानुपातिक संसद हुनेछ। सांसदले मन्त्री हुन नपाउने व्यवस्था भनेको सांसदले ऐन कानुन मात्रै निर्माण गर्ने
हजुर।
एउटा नयाँ व्यवस्था मिलाएर जानुपर्छ भनेर हामीले केवल राज संस्था पुनर्स्थापनाको कुरा मात्र होइन, हिन्दू राष्ट्र पुनर्स्थापनाको कुरा मात्र होइन, राज्य संरचनामै आमूल परिवर्तनको विषयहरू उठाएर ल्याएर आएको छ।
हजुर।
र यो व्यवस्थामा परिवर्तन नगरिकन हाम्रो अवस्था परिवर्तन असम्भव छ। त्यसैले हामीले जो हाम्रो अहिलेको अवस्था छ त्यो अवस्थामा हामी असन्तुष्ट हो भने यो अवस्था परिवर्तन गर्नको लागि चाहिँ यो व्यवस्थामै परिवर्तन जरुरी छ।
हजुर। जस्तै हाम्रो देशको हाम्रो परिवेश हेर्ने हो भने होइन, 82% भन्दा बेसी चाहिँ हिन्दू धर्म मान्ने समुदायहरू हुनुहुन्छ होइन। तर यसरी राजा फर्काउने भनेर जुन हाम्रो राजावादीहरू लागिराख्नु भएको छ होइन, त्यसमा पनि जस्तै हिन्दू राष्ट्र जसले चाहिँ हामी हिन्दू राष्ट्र चाहन्छौँ भन्नेहरू हुनुहुन्छ नि, उहाँहरूको सङ्ख्या त अत्यधिक नै छ होइन। उहाँहरू त साँच्चीकै हामी हिन्दू राष्ट्र चाहिएको भनिराख्नु भएको छ, तर राजा चाहिएको भन्दाखेरि त उहाँहरू हामीले राजा चाहिएको भनेको पनि त होइन नि त, होइन सर?
होइन, राज संस्था र हिन्दू राष्ट्र नेपालको सन्दर्भमा एकअर्कामा अन्योन्याश्रित छन् है।
हजुर, भनेपछि हिन्दू राष्ट्र आउनको लागि राजालाई फर्काउनै पर्छ।
होइन, राज संस्था र हिन्दू राष्ट्र दुईटैको उपस्थिति र पुनर्स्थापनामा नै नेपालले पूर्णता प्राप्त गर्दछ।
हजुर। हजुर।
त्यसकारण कतिपय इन्डिभिजुअलहरूलाई होइन हिन्दू राष्ट्र भए हुन्छ, राजा नभए पनि हुन्छ भन्ने होला। कतिपय इन्डिभिजुअललाई जो आफूलाई गैर हिन्दू हो भनेर भन्छ उसलाई राजा भए भइहाल्यो, हिन्दू त किन चाहियो र भन्ने पनि होला।
हजुर।
ती व्यक्तिका आफ्ना धारणाहरू हुन्, तर हामीले चाहिँ राज संस्था र हिन्दू राष्ट्रलाई चाहिँ सँगसँगै अगाडि लगिराखेका छौँ।
हजुर। अहिले एउटा हल्ला पनि के छ भने बजारमा होइन, जस्तै यो हाम्रो जुन राज संस्थाको कुराहरू आइरहेछ, राज संस्थालाई फर्काउने कुराहरू आइरहेछ होइन, हाम्रो राजावादीहरूले चाहिँ जनआन्दोलन गरिराख्नु भएको छ होइन, यसमा चाहिँ हाम्रो भारतको लगानी छ होइन, भारतले चाहिँ यसमा सहयोग गरिराखेको छ, अनि त्यसमा चाहिँ हाम्रो राजेन्द्र लिङ्देन जस्ता व्यक्तित्वहरू चाहिँ त्यसमा घुमिराख्नु भएको छ अनि त्यही अनुसार चाहिँ चलिराख्नु भएको छ भन्ने कुराहरू पनि आइरहेछन् सर, यसमा के भन्नुहुन्छ?
यो वाहियात कुरा हो। हामीले नेपालमा राज संस्था चाहिन्छ भनेकै त्यो विदेशीहरूको दबाब र प्रभावमा पर्दैन।
हजुर।
नेपाल जस्तो देशको स्थायित्वको लागि एउटा निष्पक्ष र बलियो संस्था जो राजनीति र राजनीतिक दलभन्दा माथि रहन्छ, चुनावको राजनीतिभन्दा माथि रहन्छ, त्यस्तो संस्था आवश्यक पर्छ र त्यस्तो संस्था चाहिँ राज संस्था हुन सक्छ र राजा हुन सक्छ भनेर हामीले नेपालमा राजा चाहिन्छ भनेको हो।
हजुर। हजुर।
र विगतमा राज संस्थाको अन्त्य गर्दाखेरि पनि त्यही विदेशीहरूको दबाब प्रभावमा राज संस्था अन्त्य भएको हो।
हो।
त्यसकारण हामी नेपालमा राजालाई राज संस्थाको मजबुतीको लागि, भनौँ राष्ट्रियताको मजबुतीको लागि है, र यो राष्ट्रियतालाई मजबुत बनाउने र हामीले अहिले जुन एउटा स्वाधीन र स्वतन्त्र राष्ट्र प्राप्त गरेका छौँ त्यो हाम्रो भावी सन्ततिलाई पनि यतिकै सुरक्षित र सबल रूपमा हस्तान्तरण गर्ने हो भने नेपालमा चाहिँ राज संस्थाको आवश्यक छ र राज संस्था त्यो मियो बन्न सक्छ, त्यो अभिभावक बन्न सक्छ भनेर हामीले राजा चाहिन्छ भनेको।
हजुर।
हामीले कुनै विदेशीले ल्याइदिने राजा खोजेको होइन। हिजो कुनै विदेशी शक्तिहरू राज संस्थाको अन्त्यको लागि क्रियाशील भए, सक्रिय भए र नेपालमा राज संस्था अन्त्य गरे र आज उनीहरूले त्यो गल्ती भयो भन्ने महसुस गर्छन् र अहिले नेपालमा राज संस्था भएको ठिक हो भन्छन् भने त्यसलाई हामीले कुनै आपत्ति मान्नुपर्ने विषय छैन। तर कुनै विदेशीको साथ, सहयोग र उक्साहटमा हामीले यो राज संस्थाको पक्षमा उभिने र राज संस्था पुनर्स्थापनाको आन्दोलन चलाएको होइन।
हजुर अध्यक्षजी, तपाईँको कुरा चाहिँ जनताले कसरी पत्याउने? किनकि हाम्रो राज संस्था कसरी अन्त्य भयो भन्ने कुरा होइन जग जाहेरै छ, सबैमा छर्लङ्ग छ होइन। अब तपाईँको कुरा चाहिँ अब यसमा होइन विदेशी प्रभाव छैन केही पनि भनिराख्नु भएको छ, यसलाई चाहिँ कसरी पत्याउने त?
कसरी पत्याउने र राज संस्थाको इतिहास हेर्ने, अहिले हामीले गरिराखेको क्रियाकलाप हेर्ने, हाम्रो पृष्ठभूमि हेर्ने, हामी विदेशीहरूबाट चल्ने हो कि होइन, हामी चाहिँ विदेशीहरूबाट पालित पोषित दल हो कि होइन, र राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको एजेन्डा, राष्ट्रिय प्रजातन्त्र पार्टीको विगत र चाहिँ वर्तमान कुनै विदेशीहरूबाट परिचालित हुने खालको र विदेशीहरूको जुठो पुरो खाएर हुर्किने बढ्ने टाइपको छ कि छैन, हाम्रो क्रियाकलापबाट हेर्ने हो, हाम्रो चाहिँ व्यवहारबाट हेर्ने हो।
हजुर।
र म फेरि पनि भन्छु, यो हजारचोटि चाहिँ भन्न तयार छु र हामी अग्नि परीक्षामा पस्न तयार छौँ। हामी कुनै विदेशीको उक्साहट र विदेशीको दबाब प्रभावबाट नेपालमा राज संस्थाको पुनर्स्थापना चाहँदैनौँ।
हजुर, अहिले चाहिँ हाम्रो रविन्द्र मिश्रजीलाई उहाँ छुटिसक्नु भएको छ होइन, त उहाँको चाहिँ यो हाम्रो जनप्रदर्शन भइरहेको छ जेठ 15मा, कस्तो भूमिका रहनेछ र उहाँहरूको सहयोग चाहिँ तपाईँहरूलाई कस्तो रहनेछ?
उहाँ हाम्रो पार्टीको वरिष्ठ उपाध्यक्ष हो। अरू आम साथीहरूको जे साथ सहयोग हो त्यही प्रकारको रहन्छ, त्यही प्रकारको सक्रियता रहन्छ। स्वाभाविक रूपले अहिले राज्यले आस्थाको आधारमा उहाँहरूमाथि जुन झुटो मुद्दा लगाइराखेको छ, प्रक्रियामा हुनुहुन्छ, कानुनी प्रक्रियाहरू चलिराखेको छ, त्यसले अब केही चाहिँ अब फरक पार्न सक्ला, अब तर बाँकी चाहिँ नि अरू उहाँ र हामीमा केही फरक पर्दैन।
हजुर। हजुर, चैत 15 को जुन घटना भयो होइन, त्यसमै उहाँ रविन्द्र मिश्रलाई पनि समातियो, त्यसपछि धवल शमशेरलाई दुवैजनालाई समातियो होइन। तर धवल शमशेरलाई चाहिँ केही दिन पछि नै उहाँहरूलाई रिहा गरियो होइन, तर रविन्द्र मिश्रलाई चाहिँ धेरै दिनसम्म राखियो। यस्तो चाहिँ किन गरेको होला सरकारले, के लाग्छ तपाईँलाई?
पहिलो कुरा त दुवैमाथि लगाइएको मुद्दा नै झुटो र निराधार छ र त्यो गैर न्यायिक छ र त्यो संविधानको ठाडो उल्लङ्घन हो र राज्य सत्ताको दुरुपयोग हो।
हजुर। हजुर।
अब त्यहीभित्र पनि अहिले सरकारले चलाएको मुद्दाको आधारमा भन्ने हो भने पहिले धवलजीलाई उपचारको लागि उहाँमा केही स्वास्थ्य समस्याहरू थिए, त्यसको उपचार फलोअपको लागि उहाँलाई सरकारले सुविधा दियो, रविनजीलाई दिन मानेन, अहिले आएर अदालतले नै त्यो सुविधा दिएछ।
हजुर। हजुर सर, यो के परिपाटी देखिन्छ भने होइन, जब राजनीतिज्ञहरू चाहिँ उहाँहरूलाई समातिन्छ होइन, प्रायः जसोको स्वास्थ्यमा समस्या आउँछ क्या सर, यो चाहिँ किन होला? भएकै कुरा हो कि के हो सर?
अरूको के हुन्छ थाहा भएन, तर धवलजीको त उहाँ क्यान्सर सर्भाइभर हो, उपचारमै हुनुहुन्छ, सार्वजनिक छ र त्यसपछि पनि भर्खरै इन्डिया फलोअपमा गएर आउनुभयो र अहिले पनि चाहिँ औषधिहरू लिइराख्नु भएको छ।
हजुर।
त्यस कारणले त्यसलाई चाहिँ अन्यथा मान्नुपर्ने केही कुरा छैन।
हजुर, सामान्य कुरा हो। हजुर, जस्तै तपाईँहरूले भनिराख्नु भएको छ होइन, अब हामी निर्णायक जनप्रदर्शन गर्छौँ भनेर, जस्तै जेठ 15 फेरि मैले दोहोऱ्याएँ, चैत 15मा भएको जुन जनप्रदर्शन भएको थियो त्यहाँ दुईजनाको ज्यान गयो, दुईजनाको गोली लागेर घाइते हुनुभयो होइन। अब फेरि तपाईँहरूको त्यो यस्तो जनप्रदर्शनले गर्दाखेरि कति सर्वसाधारणले दुःख पाउने र अझ पनि कतिले ज्यान, उहाँको ज्यान जानुपर्ने हो?
अब ज्यान जाने कुरा त मैले अघि प्रारम्भमै सायद भनिसकेको छु, यो शान्तिपूर्ण हुनेछ, अहिंसात्मक हुनेछ।
हजुर।
हाम्रो तर्फबाट त्यस्ता कुनै प्रकारका गल्तीहरू, कमजोरीहरू हुने छैनन्, हिंसालाई भड्काउने खालका क्रियाकलापहरू हुने छैनन्।
हजुर।
राज्यको तर्फबाट हुन सक्ने हिंसात्मक क्रियाकलापको दमनको निगरानी गर्न, अनुसन्धान गर्न फेरि पनि मानव अधिकार आयोग लगायत मानव अधिकारवादी सङ्घ संस्था र नागरिक समाजलाई म अहिले अपिल गर्दछु। कसैको ज्यान जाँदैन, मलाई विश्वास छ र त्यस प्रकारका हिंसात्मक क्रियाकलापहरू हुँदैनन्।
हजुर।
अब प्रदर्शनका कारणले जनसाधारणलाई कतिपय कुराहरूमा असुविधा पुग्छ नै, त्यसलाई होसियारीपूर्वक हामीले हेर्छौँ। तर म आम जनसाधारणलाई अपिल गर्न चाहन्छु, हामीले अहिले राज्य पक्षबाट भइराखेका गलत क्रियाकलाप अथवा लोकतन्त्रको नाममा जुन प्रकारको लुटतन्त्र चलिराखेको छ, हामी दिनदिनै मरिराखेका छौँ, दिनदिनै हामी प्रताडित भइराखेका छौँ र यसरी हेर्दै हेर्दै मर्नुभन्दा बरु एक हप्ता हामीले दुःख पाउला, 15 दिन दुःख पाउला, महिना दिन दुःख पाउला र हामी सबै लागेर यो भ्रष्ट व्यवस्थाको अन्त्य गर्न सडकमा आउँ र यो 2-4 दिन हुने असुविधालाई भविष्यको सुविधाका लागि भविष्यको सुनिश्चितताका लागि सहज रूपमा ग्रहण गरेर अगाडि बढाउँ भन्ने म अपिल गर्न चाहन्छु।
हजुर। हजुर। हजुर हजुर, अब को तपाईँहरूको जुन जनप्रदर्शन छ होइन, त्यसमा चाहिँ दुर्गा प्रसाईको भूमिका कस्तो रहनेछ म यसमै जोड्न चाहेँ। चाहिँ अहिले चाहिँ दुर्गा प्रसाईलाई 4 दिनसम्म पनि थप थुनामा राख्नको लागि आदेश दिएको छ होइन। जस्तै दुर्गा प्रसाईको रिहाईको लागि राप्रपाको भूमिका के छ र के कदम चालिरहेको छ सर?
हामीले अहिले गैर न्यायिक थुनामा रहेका आस्थाका बन्दी सबैको रिहाईको माग गरिराखेका छौँ र मैले अघि भने स्वतन्त्र न्यायिक छानबिन आयोगको माग समेत गरिराखेका छौँ। त्यो भनेपछि एबिसी भनिराख्नु परेन होइन, हामीले उहाँको लागि पनि सबैका लागि पनि निरन्तर रूपमा आवाजहरू उठाइराखेका छौँ, सभाहरू प्रदर्शनहरू पनि गरिराखेका छौँ र अब यो जेठ 15 गतेसम्ममा यी सबै कुराहरू टुङ्गिएन भने त्यहाँ पनि हामीले यो विषयहरू चाहिँ उठाउँछौँ र त्यो पनि एउटा अङ्गको रूपमै हुन्छ।
हजुर। हजुर।
अब मुद्दा टुङ्गिएर उहाँ बाहिर आउनुभयो भने उहाँ पनि यसमा सहभागी भएर जानुहुन्छ, त्यसमा कुनै सन्देह नै छैन, किनभने उहाँको संस्था अभियान पनि अहिलेको 44वटा सङ्घ संस्था र पार्टीहरूमध्ये एक छ र उहाँको प्रतिनिधि अहिले यसमा क्रियाशील हुनुहुन्छ।
हजुर।
त्यस कारणले हामी सँगै छौँ,
राजसंस्था फर्काउने जुन तपाईँहरूको अभियान छ त्यसमा चाहिँ दुर्गा प्रसाई र तपाईँहरूको सहकार्य छ, सँगै हुनुहुन्छ।
अहिले सँगै छौँ,
दुर्गा प्रसाईलाई फर्काउनको लागि पनि तपाईँहरूले पहल गरिराख्नु भएको छ।
सँगै सबैको लागि गरिराखेका छौँ।
तपाईँको म व्यक्तिगत प्रश्नमा जान्न चाहेँ होइन, जस्तै झापाको जग्गा प्रकरणमा चाहिँ तपाईँको नामहरू आएको थियो होइन, जस्तै तपाईँ आफै पनि होइन भ्रष्टाचार गर्नु हुँदैन, मान्छेहरूको त्यस्तो केही पनि खानु हुँदैन भन्दै आवाज उठाउने व्यक्ति, तपाईँको नाम चाहिँ यसमा मुछ्यो, यसको वास्तविकता चाहिँ के हो?
त्यो धेरै अगाडि आएको थियो। अब यसमा मैले चाहिँ धेरै ठुलो भन्नुपर्ने केही छैन।
हजुर।
त्यो तपाईँले भन्नु खोजेको चाहिँ झापा बिर्तामोड स्थित मेरो जग्गा सम्बन्धी एउटा विवादको मुद्दा अहिले पनि अदालतमा विचाराधीन छ।
हजुर।
जिल्ला अदालतले मलाई जितायो, 7-8 वर्षपछि बल्ल चाहिँ फैसला भयो र अहिले पुनरावेदनमा छ।
हजुर।
वर्षौँ पहिले मैले कसैसँग किनेको जग्गा हो हैन, मैले त्यहाँ आफूले दर्ता गरेको हैन, कसैले जोतभोग गरिराखेको ठाउँमा दर्ता गरेर मैले आफूले मेरो नाममा पूर्जा लिएर आएको चिज होइन।
हजुर।
त्यो पटक पटक धेरै मान्छेमा किनबेच हुँदै आएको जग्गा मैले पैसा लगाएर किनेँ।
हजुर।
मैले किनेको जग्गामाथि कसैले पछि सुकुम्बासी आयोगबाट हैन एक छेउबाट धनी पूर्जा निकालेछ र उसले मेरो जग्गा चाहिँ राजेन्द्र लिङ्देनले सिमाना मिचिदियो, हस्तक्षेप गर्यो भनेर उजुरी हाल्यो, मुद्दा हाल्यो।
हजुर। हजुर।
अब त्यही मुद्दालाई अरूले मानिसहरूले चाहिँ चर्चा बनाएर राजेन्द्रले अरूको जग्गा हडप्यो भन्ने छ। त्यो त जुनसुकै बेला जुनसुकै परीक्षणको लागि म तयार छु। त्यो वास्तवमा अदालतले किन त्यो मुद्दालाई यति लामो राखिराख्यो मलाई थाहा छैन। अब अहिले यो हामी बसिराखेको जग्गामाथि होइन, फेरि अर्को कसैले पूर्जा लिएर आएर यो मेरो जग्गा हो तपाईँले छोडिदिनु पर्यो भन्यो भने हेर्ने त त्यसको श्रेष्ठता हो होइन।
हजुर।
अब त्यो जग्गाको प्रकृति पनि त्यही हो। मैले फेरि पनि दोहोऱ्याएर भन्छु, पटक पटक मानिसहरूको बिचमा किनबेच हुँदै आएको पुरानो जग्गा अरूले जस्तै किनेर बसेर घर बनाएर धेरै चाहिँ प्रक्रिया अगाडि बढिसकेपछि पछि अर्काले दर्ता गरेर सुकुम्बासी आयोगले एउटा पूर्जा दिएर हैन, र त्यही पूर्जालाई चाहिँ आधार बनाएर मुद्दा हालेर अनि मेरो जग्गा हडप्यो भन्ने जस्ता अभियोगहरू लगाउने र अरूले पनि त्यसलाई चाहिँ उचालेर हिँड्नेसम्म काम गरेका हुन्।
हजुर। हजुर।
अदालतमा छ, चाँडै टुङ्गो लाग्छ, अदालतले अन्याय गर्दैन भन्ने मैले ठानेको छु। धेरै टिप्पणी गर्न पनि उपयुक्त हुँदैन र आवश्यक पऱ्यो भने जोसँग पनि यो विषयमा फेरि भविष्यमा पनि बहस गरौँला।
हजुर।
तर ठ्याक्कै छोटो जसले पनि बुझ्ने भनेको त्यो पछि सुकुम्बासी आयोगले दिएको धनी पूर्जाले पुरानो पूर्जामाथि क्लेम गरेको चिज हो।
हजुर।
न त्यहाँ त्यो मानिसको कुनै घर छ, न कुनै बसोबास छ, कुनै भोग छ, है। त्यसमा चाहिँ म सबै परीक्षणको लागि म तयार छु। त्यसमा
भनेपछि त्यो तपाईँको व्यक्तिगत जग्गा थियो अनि अरू कसैले चाहिँ तपाईँको व्यक्ति
कसैको व्यक्तिगत थियो, व्यक्तिगतलाई मैले किनेर अब मेरो व्यक्तिगत भयो।
हजुर
अब त्यसमा चाहिँ पछि
फेरि
यतापट्टि चाहिँ मेरो पर्छ भनेर उसले चाहिँ दाबी गर्यो।
फेरि
अनि उसको दाबी के रहेछ भन्दाखेरि 63 सालको सुकुम्बासी आयोगले उसलाई चाहिँ एउटा पूर्जा दिएको रहेछ है, त्यति हो।
हजुर। अध्यक्षजी, एउटा कुरा जस्तै अहिले चाहिँ पछिल्लो समय कमल थापा र हजुर चाहिँ हामी दाजुभाइ भनेर एकदमै घनिष्ठ हुनुभएको छ होइन, कुनै समय छुट्टिनु भएको थियो, त्यो पनि कुन समयमा त्यस्तो कुराहरू आयो भने जति बेला हाम्रो नयाँ बानेश्वरमा जुन प्रदर्शन भएको थियो त्यति बेलाको तपाईँले चाहिँ प्रदर्शनमा आएर जुन उद्घोष गर्ने कुरा थियो होइन, तर तपाईँ चाहिँ सिंहदरबारभित्रैबाट चाहिँ पक्राउ गरियो होइन, त्यसपछि कमल थापा र तपाईँहरू एक हुनुभयो होइन, यसभित्रको रहस्य भनौँ या कुरो चुरो कुरो भनिन्छ नि, यसको के हो सर, वास्तविकता के हो?
अहिले त्यसमा कुनै गोप्य कुरा छैन। राज संस्था, हिन्दू राष्ट्रको पक्षधर, सङ्घीयताका विरोधीहरू, यो भ्रष्टाचार र कुशासनको विरोधीहरू अब सबै एक ठाउँ आउनुपर्ने भयो।
हजुर हजुर
राज्यको जुन किसिमको दमन र चाहिँ भ्रष्ट क्रियाकलापहरू झन् एकपछि अर्को मजबुत ढङ्गले अगाडि बढ्दै गयो, त्यो सन्दर्भमा हामी एक ठाउँ आउनुपर्ने भएर हामी अहिले एक ठाउँ बसेर आन्दोलनमा सहभागी भएको छौँ।
हजुर। जुन राजसंस्था फर्काउने अभियान छ नि, यसमा चाहिँ म कमजोर हुन थालेँ भनेर तपाईँले महसुस गरेर अनि कमल थापाजीलाई पनि आबद्ध गराउनु भएको हो कि?
यो कोही कमजोर र बलियो भन्ने भन्दा पनि अब आम हाम्रा शुभेच्छुकहरूको पनि चाहना भयो एकै ठाउँ बसेर, तिमीहरूको पार्टी आफ्नो ठाउँमा छँदैछ तर तिमीहरू आन्दोलन चाहिँ एकै ठाउँ बसेर गर भन्ने जुन प्रकारको जनदबाब चाहनाहरू भयो, हामीले त्यसलाई चाहिँ नि सल्लाह गरेर ल सँगै एकै ठाउँ बसेर यो आन्दोलन अगाडि बढाउँ भन्ने निष्कर्षमा पुगेर हामीले यो आन्दोलन अगाडि बढाइरहेका छौँ।
हजुर हजुर। यसमा अरू कुरा केही पनि छैन, जस राजाबारीहरू चाहिँ एकीकृत भएको मात्र हो।
राजावादी भन्दा पनि अब राजाको त कुनै वाद हुँदैन, तर राज संस्था चाहिन्छ भन्नेहरू र अहिलेको देशको जुन यो अवस्था छ यही अवस्थामा देश राखिराख्नुहुन्न।
हजुर
अब यथास्थितिमा देश चल्दैन, अब देशमा एउटा परिवर्तन नभइकन हुन्न र त्यो परिवर्तन नकारात्मक होइन सकारात्मक परिवर्तन हुनुपर्छ भन्ने सबै जुट्ने क्रममा हामीले यो संयुक्त मोर्चा अथवा यो आन्दोलन समिति बनाएको हो। र तपाईँ याद गर्दै जानुहोला, यसमा काङ्ग्रेस, एमाले, माओवादी, यो स्वतन्त्र पार्टी अरू सबैमा रहेका मानिसहरू समेत अब जोडिँदै जान्छन्।
हजुर
कोही औपचारिक रूपले जोडिन्छन्, कोही अनौपचारिक रूपले जोडिन्छ। यसमा अब सबैको साथ समर्थन हुँदै जान्छ र देश अब तीव्र रूपमा ध्रुवीकृत हुन्छ। यही व्यवस्था ठिक छ, यही अवस्था ठिक छ, हामीले खोजेको यही हो भनेर रमाउनेहरू अब एक ठाउँ हुन्छन्। जसरी अहिले काङ्ग्रेस र एमाले को गठबन्धन बन्यो होइन, अब त्यसमा अरू पनि थपिँदै जालान् भने अब यसमा पनि त्यता पनि भएका राम्रा मानिसहरू यता आउँदै जान्छन् र यो ध्रुवीकरण तीव्र हुन्छ।
हजुर हजुर। अन्य पार्टीहरू चाहिँ गणतन्त्रवादी नै हुनुहुन्छ, किनकि उहाँहरू तपाईँहरूलाई पनि आउनुहोस् हामी टेबल टक गरौँ अनि राजसंस्था फर्काउँ भनेर भन्नुभएको छैन अहिलेसम्म होइन। अनि तपाईँ फेरि ल उहाँहरू पनि अब फर्किनुहुन्छ, हामीसँगै आबद्ध हुनुहुन्छ भनिराख्नु भएको छ। अनि हाम्रो जस्तै हाम्रो केपी शर्मा ओली, त्यसपछि पुष्पकमल दाहालहरू, उहाँले त के भनिसक्नुभयो भने चाहिँ ल ठिकै छ उहाँ आउनु राजनीतिमा आउनुहुन्छ भनेपछि प्रत्यक्ष निर्वाचन लड्नुहोस् न त, हामी तयार छौँ लड्नको लागि भनिराख्नु भएको छ नि त।
हामी पनि चुनाव लडिराखेका छौँ, लड्न तयार छौँ, होइन।
तपाईँ लड्न र अनि ओके।
तर के हो भन्दाखेरि पहिले तपाईँको सुरुको प्रश्नतिर जान्छु कि उहाँहरूलाई हामीले आह्वान पनि गरिरहेका छौँ कि नयाँ सम्झौता गरौँ, कसैले क्षति बिहोर्न नपर्ने र कसैले निषेधित हुन नपर्ने,
हजुर हजुर हजुर
अरूको जस्तो होइन हाम्रो जस्तो मौलिक व्यवस्था, नेपालको मौलिक व्यवस्था निर्माण गरौँ, जहाँ चाहिँ राजादेखि गणतन्त्रवादीहरू सबैले हटाउने व्यवस्था होस् भनेर भनेका छौँ।
हजुर
अब उहाँहरूले मान्नु भएन भने अब परिवर्तन त अवश्यम्भावी छ, त्यो कसैले रोकेर रोक्न सकिँदैन, किन देश यस्ता स्थितिमा त जाँदैन नै।
हजुर
अब त्यो क्रममा त्यो पार्टी आएन भने पनि पार्टीका इमान्दार मानिसहरू यो आन्दोलनमा आउने नै छन्। अहिले पनि मैले भन्छु, काङ्ग्रेस, एमाले, माओवादीमा रहेका राम्रा मानिसहरू, देशलाई माया गर्ने मानिसहरू यो आन्दोलनको पक्षमा छन्।
हजुर
हिजो एउटा सुविचारका साथ देशको समृद्धिको कल्पना गरेर आफ्नो देशभित्र एउटा रोजगारीको वातावरण सिर्जना हुन्छ, हाम्रा दुर्दिनको अन्त्य हुन्छ भनेर माओवादी आन्दोलनमा सहभागी भएका इमान्दार मानिसहरू, यी सबै मानिसहरू यो आन्दोलनमा जोडिन्छन्।
हजुर।
त्यसकारणले अब चोइस उहाँहरूको कुरा हो। जहाँसम्म यो चुनाव लड्ने भन्ने कुरा छ, हामी चुनाव लडिराखेकै छौँ, तर यो पनि उहाँहरूले बिर्सनु हुँदैन। माओवादी लगायतका राजनीतिक दलहरूले उहाँहरूले चुनावबाट राजालाई हटाएको होइन र त्यसमाथि पनि अझ माओवादी त पहिलोचोटि संसदमा 83 सिटसहित प्रवेश गर्दा त उसले त मतपत्र र मतपेटिका त देखेकै थिएन भने राज संस्थालाई धोकापूर्ण ढङ्गले हटाइएको हो।
हो। हो।
हामीले अहिले धोकापूर्ण ढङ्गले होइन भनेरै पुनर्स्थापना गर्न खोजिराखेका छौँ। अहिले हामीले जे भनिरहेका छौँ त्यो त हामीले लुकाएर भनिराखेका छैनौँ।
हजुर।
त्यस कारणले आउनुहोस्, हिजोको गल्ती कमी कमजोरीहरू सच्याउँ। राज संस्थाका तर्फबाट पनि केही गल्ती कमी कमजोरीहरू भएको थियो भने भविष्यमा त्यो नदोहोरिने गरी र दलहरूका तर्फबाट पनि भएका कमी कमजोरीहरू सच्याउँ र देशलाई एउटा निकास दिउँ भन्ने अपिल गर्छु।
हजुर, जस्तै राजसंस्था फर्क्यो भने होइन, राजसंस्थामा त जस्तै बुवा राजा भइसकेपछि छोरा हुने, त्यसपछि नाति हुने जुन हाम्रो परम्परा छ नि त होइन, ठिकै छ। अहिले चाहिँ राजसंस्था फर्क्यो भने अहिले हाम्रो ज्ञानेन्द्र शाह पूर्व राजा ज्ञानेन्द्र शाह हुनुहुन्छ, म पूर्व राजा भने तपाईँलाई के आपत्ति छैन नि सर?
ठिक छ,
अघि पूर्व
मैले राजा मान्छु, तपाईँले अब जे भन्नुहोस्।
ठिक छ, पूर्व राजा ज्ञानेन्द्र शाह राजा भएर आउनु।
तर के भने राजा चाहिँ पूर्व हुँदैनन् होइन।
हजुर।
राज संस्था राजा भनेको त आस्थाको कुरा हो होइन।
हजुर।
राजा चाहिँ पूर्व, किनभने राजा हुँदा हुँदा अर्को राजा हुँदैन होइन, त्यस कारणले पूर्व हुने व्यवस्था हुँदैन र दुनियाँको प्रचलन पनि छ।
हजुर। तर हजुर, तर अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा छौँ, त्यही भएर पूर्व राजा भन्नु पर्यो।
तर ठिक छ, यसमा धेरै डिस्कस गरिरहनु पर्दैन।
ओके, जस्तै उहाँ आउनुभयो भने उहाँ राजा हुनुहुन्छ होइन, त्यसपछि सायद कसलाई बनाउने त, पारस शाहलाई कि कसलाई बनाउने त हामी?
यसो सिम्पल कुरा छ, कसैले भ्रममा पर्नु पर्दैन। नेपालमा
सर म एकैछिन यहीँ जोड्न चाहेँ। जस्तै त्यसपछि ठिकै छ, हामी पारस शाहलाई बनाएनौँ भने त्यसपछि हितेन्द्र हुनु होला, तर उहाँलाई त राजनीतिमा कुनै पनि चासो छैन, कुनै पनि इन्ट्रेस्ट छैन, त्यसपछि को हुने त?
यो हामीले राज संस्थाको जुन परिकल्पना गरेका छौँ त्यो पूर्ण रूपले परिमार्जित राज संस्था र चाहिँ मौलिक प्रकृतिको हुनेछ।
हजुर। हजुर।
राज संस्था उत्तराधिकार सम्बन्धी संवैधानिक निकाय हुनेछ हैन।
हजुर।
उसले राज संस्थाको उत्तराधिकारी निर्धारण गर्छ। त्यो जेठो छोरो हुन्छ कि जेठी छोरी हुन्छ कि अथवा त्यही परिवारको अर्को सदस्य हुन्छ, त्यो उत्तराधिकार सम्बन्धी काम गर्ने संवैधानिक बडीले, संविधानले निर्माण गरेको बडीले निर्णय गर्ने हुनाले तपाईँले सोध्नुभएको जस्तो को हुन्छ भनेर त्यो परिवारभित्रको उत्तम मान्छे हुन्छ।
हजुर। हजुर।
संवैधानिक बडीले उत्तराधिकार निर्धारण गर्ने बडीले निर्धारण गरे बमोजिम हुन्छ।
हजुर।
त्यस कारणले ती प्रकारको कुनै समस्याहरू नै हुँदैनन्।
ओके, जस्तै एउटा विषय पनि निकै नै चर्चा पायो होइन, जस्तै हामी पोखरा विमानस्थलको भ्रष्टाचार जुन विषय थियो होइन, त्यसमा त्यसको छानबिन समितिको संयोजक तपाईँ आफै हुनुहुन्थ्यो, तर छानबिन समितिको प्रतिवेदन चाहिँ जुन सार्वजनिक नहुँदैखेरि त्यो भ्रष्टाचारको कुराहरू आयो होइन, त्यसमा चाहिँ वास्तवमा हुनुपर्ने के थियो होइन र के भयो, यसमा हजुरको भनाइ के छ? र म यसमै जोड्न चाहेँ, र यो भ्रष्टाचारमा चाहिँ विशेष गरी कर्मचारीहरूलाई मात्र मुछिएको छ, राजनीतिक व्यक्तित्वहरू चाहिँ किन आएनन्?
सार्वजनिकको विषय त्यो पूर्ण समितिमा नजाँदैखेरि सार्वजनिक भयो किन भयो भनेर कतिपय मानिसहरूले प्रश्न उठाइरहेको छ।
हजुर।
मेरो तर्फबाट कहीँ पनि त्यस्तो सार्वजनिक भएको छैन। तर पनि भ्रष्टाचार जस्तो विषय, त्यस्तो जघन्य अपराध आम जनताको चासो र सरकारको विषय हो।
हजुर। हो।
त्यो धेरैभन्दा धेरै सार्वजनिक हुनुपर्छ र धेरैभन्दा धेरै जनताले थाहा पाउनुपर्छ। त्यो जसले गरेको भए पनि त्यो सार्वजनिक भयो भनेर त्यो गलत भयो भनेर मैले भन्दिनँ।
हजुर।
अब चाँडै सायद 7 गते अथवा यही हप्ता मूल समितिबाट पनि यो चाहिँ अन्तिम टुङ्गो लागेर जान्छ होइन।
हजुर, यही महिनाको। हजुर।
केही कर्मचारीलाई मात्रै दोषी देखाइयो भन्ने कुरा होइन, त्यहाँ राजनीतिक निर्णय, नीतिगत निर्णयलाई पनि हामीले औँल्याएका छौँ र हामीले भनेका छौँ ठेका प्रक्रियामा, कर छुट प्रक्रियामा संलग्न पदाधिकारीहरूलाई पनि छानबिनको दायरामा ल्याउनुपर्छ र अन्य सबैलाई पनि यो समग्र विषयलाई अध्ययन गरेर जो जो दोषी देखिन्छन् उनीहरूलाई कारवाही प्रक्रियामा ल्याउनुपर्छ भनेर हामीले प्रतिवेदनमा स्पष्ट ढङ्गले उल्लेख गरेका छौँ।
हजुर। हजुर।
त्यसकारण नाम आए पनि नआए पनि जो जो मान्छेहरू संलग्न छन् उनीहरू कसैले पनि उन्मुक्ति नपाउने गरी हामीले प्रतिवेदन बनाएका छौँ।
हजुर,
अब अख्तियारले कतिको आँट गर्छ त्यो चाहिँ पछिल्लो विषय हो।
यहाँले आँट गर्नै पर्यो नि सर, होइन?
विश्वास गरौँ,
हजुर, अहिले पछिल्लो समय एउटा विषय एकदमै चर्चामा आइरहेको छ होइन, भैरवा विमानस्थलको जुन भ्रष्टाचारको विषय छ त्यसको छानबिनको समितिमा चाहिँ शरणार्थी प्रकरणमा नाम मुछिएको मन्जु खानलाई चाहिँ उहाँ छानबिन समितिमा संलग्न गराइएको छ। उहाँ पनि संयोजक नै हुनुहुन्छ उहाँ होइन।
संयोजक हुनुभएको छ, सही हुनुभयो।
अनि अर्को विषय भनेको चाहिँ भैरवा विमानस्थलको जग्गा खरिद प्रकरणमा चाहिँ हाम्रो बालकृष्ण खानको नाम रहेको होइन, त्यसपछि उहाँको आसपासको व्यक्तिहरू पनि त्यसमा चाहिँ संलग्न रहेको भन्ने विषय चाहिँ स्थानीय बासिन्दाहरूबाट यो कुराहरू पनि आइरहेको छ। यो चाहिँ वास्तविक कुरा के हो र तपाईँहरूले चाहिँ अनुसन्धानमा मुछिनु पर्ने व्यक्तिलाई नै त्यहाँको भ्रष्टाचारको जुन छानबिन समिति छ त्यसको संयोजक चाहिँ कसरी बनाउनु भयो, यो कसरी सम्भव भयो?
हाम्रो लेखा समितिमा दुईटा उपसमितिहरू बने एकसाथ, एउटा पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको छानबिन र अर्को चाहिँ भैरवा गौतम बुद्ध विमानस्थलको त्यो अनियमितताहरूको छानबिन गर्नलाई।
हजुर हजुर
अब म त्यो भैरवापट्टि छैन, हामीले पोखरापट्टिको हाम्रो अनुसन्धान समाप्त गरेर हामीले प्रतिवेदन पनि बुझाइसकेका छौँ।
पोखरापट्टि। हजुर
भैरवापट्टिकोमा चाहिँ योगेशजीलाई जिम्मेवारी दिएको थियो, तर योगेशजी चाहिँ पर्यटन मन्त्री पनि भइसकेको हुनाले त्यो स्वार्थ बाजियो भन्ने प्रश्न आएपछि उहाँले आफू नबस्ने भनेपछि संयोजक चाहिँ त्यही उपसमितिका सदस्य साथीहरूमध्ये बसेर छान्ने भन्ने सहमति भएको थियो मूल समितिमा।
हजुर हजुर
र मैले पनि सुनिराखेको छु माननीय मन्जुजीलाई अहिले संयोजक बनाइयो भन्ने कुरा, अब के कसरी भयो भन्ने कुरा मलाई जानकारीको विषय पनि भएन। अब छानबिन हुन्छ नै होला, अगाडि बढ्छ होला, आशा गरौँ। यो लेखा समिति र उपसमिति भ्रष्टाचारीहरूलाई चोख्याउने उपसमिति होइन, सर्वाधिक रूपमा आशा गरिएको र संसदको अत्यन्तै शक्तिशाली कमिटी हो त्यो।
हजुर।
जो भए पनि भ्रष्टाचारीहरूले उन्मुक्ति पाउनुहुन्न र लेखा समिति र यस अन्तर्गत बन्ने कुनै पनि उपसमिति भ्रष्टाचारीहरूलाई चोख्याउने समितिमा परिणत हुनु हुँदैन भन्ने कुरामा हामी सधैँ सचेत रहन्छौँ। आशा गरौँ राम्रो हुन्छ।
सरकारले चाहिँ किन यस्तो गरेको होला? जो मान्छेलाई चाहिँ अनुसन्धानमा तानिनु पर्ने थियो होइन, जसलाई चाहिँ अनुसन्धान गर्नुपर्ने थियो, भुटानी शरणार्थी प्रकरणमा मुछिसकेको व्यक्तिलाई होइन फेरि छानबिन समितिको संयोजक चाहिँ किन बनाएको होला सरकारले? त्यो त असम्भव कुरा भयो नि त होइन।
त्यसमा मेरो कुनै होइन, त्यसमा मेरो उहाँको बारेमा मेरो कुनै टिप्पणी छैन, तर एउटा कुरा चाहिँ भन्छु, त्यो बनाएको चाहिँ सरकारले बनाएको होइन, त्यो उपसमितिमा रहेका सदस्य साथीहरूले बनाउनु भएको हो, बनाउने हो।
हजुर, हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा हजुरलाई भन्न चाहेको के छ सर? मैले सोध्न छुट्याएको र तपाईँले भन्न चाहेको?
मैले अहिले चाहिँ जेठ 15 गते जुन जनआन्दोलन हुँदैछ, यो जनआन्दोलन केवल राप्रपाको र यो आन्दोलनमा अहिले औपचारिक रूपमा घोषित संलग्न पार्टी र संस्थाहरूको मात्रै होइन, आम देशवासीहरूको आन्दोलन हो।
हजुर हजुर
राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ, सङ्घीयता चाहिँदैन भन्ने मात्र होइन। आज भ्रष्टाचार कुशासनले ग्रस्त आम जनताहरू जो बैंक, लघुवित्त, वित्तीय संस्था लगायत वित्तीय समस्याबाट पीडित मानिसहरू, बेरोजगारीले आक्रान्त र अन्यायमा परेका आम जनता सबैको साझा आन्दोलन हो।
हजुर
त्यसकारण यो आन्दोलन केवल कुनै एउटा पार्टी, शक्ति र राजनीतिक समूहको मात्रै आन्दोलन होइन, देशवासीको आन्दोलन हो। सबैले सक्रिय सहभागिता जनाउनको लागि म हार्दिक अपिल गर्न चाहन्छु।
हजुर, जस्तै पछिल्लो समयको हाम्रो राजनीतिक जुन गतिविधि छ होइन, जुन राजनीतिक जुन अवस्था छ होइन, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
यो राजनीतिक अवस्थाको अन्त्य र मुलुकमा राजनीतिक स्थिरताको एउटै मात्रै बाटो नै अहिले राप्रपा लगायतका राजनीतिक अन्य जो अहिले सँगै रहेका पार्टी र मोर्चा शक्तिहरूले, अभियानहरूले उठाइराखेको आन्दोलन नै एकमात्र निकास हो। त्यस कारणले यो व्यवस्थामा परिवर्तन नगरिकन न राजनीतिक स्थिरता आउँछ न देशले चाहिँ निकास प्राप्त गर्छ।
हजुर, तपाईँको व्यस्तताका बावजुद पनि हामीलाई संवादको लागि समय दिनुभयो, त्यसको लागि धन्यवाद अध्यक्षजी।
हस्, धेरै धेरै धन्यवाद छ।
हस्।
ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।